नमस्कार साथी हो। म त्यत्तिकै त कसैका पनि भिडियो बनाउँदिनँ होइन, तर आज अति नै गह्रो एउटा व्यक्तिले चाहिँ नपर यो अमेरिकामा बस्छ चाहिँ नपर सुगर ड्याडी भन्ने होइन, त्यो जँड्याहा त्यो जाँडको चाहिँ नपर मोटुलो गैँटो। यसभन्दा पहिले पनि उसले 2-3 दिन चाहिँ जाँड खाएर मलाई चाहिँ नपर बकाइदा गाली गरेको थियो होइन, तर मैले केही रिप्लाई दिइनँ। आफ्ना गेस्टमा ल्याउने, बोलाउने, सम्मान गर्ने र केही सुझाव दिएका कुराहरू उसले जे भने पनि जाँड खाएर भने पनि त्यस्ता कुराहरूलाई पनि चाहिँ नपऱ्यो केही रिप्लाई नदिइकन होइन, त्यसरी मैले पचाएको थिएँ। आज उसको गेस्टमा म गएको थिएँ होइन, कुरा गर्दा गर्दै गर्दा गर्दै त चाहिँ नपऱ्यो गालीमा उत्रने, कुराले कुरा काट्ने हो नि त, गाली गर्ने हो। आफ्नो एक त आफ्नो गेस्टमा आएको एउटा पाहुना हुन्छ, अतिथि हुन्छ, अतिथि देवो भव हाम्रो चाहिँ नपऱ्यो नेपाली चाहिँ कल्चरमा भन्छ। अनि आफ्नै बोर्डमा बोलाएर आफैले गाली गरेको छ, मुख छाडेको छ। प्रेसरका बिरामी कुन दिन चाहिँ औषधि खाँदा खाँदै ढल्छस् त, बुझिस् त। अलिकति अलि रिसलाई कन्ट्रोलमा, गाली त म पनि तँलाई दिन सक्थेँ होइन। त कोही ठुलो जेन्टलम्यान नबन के त, के को घमण्डाइ देखाउँछस् है त, कोस त हँ? त एउटा अमेरिकाको कुनै चाहिँ नपऱ्यो एउटा गाडी, कुनै एउटा गाडीको कम्पनीको ग्यारेजमा काम गरे बहुत ठुलो मान्छे भइस् त हँ? भाडाका गाडी ल्याएर पनि फोटो खिचेर देखाउन सकिन्छ, बुझिस्? बहुत ठुला कुरा गर्छस् तैँले। के जाँदाखेरि सँगै लिएर जाने तेरो गाडी पैसा हँ? विगतका स्टोरी कोट्याउने हो भने तेरा पनि बहुत निक्लन्छन् पर्दा पक्षका कुराहरू, बुझिस्? तैँले के ठुला कुरा गर्छस् हँ? तेरा स्टोरी कोट्याम मैले, तेरा स्टोरी चाहिँ पर्दाफास गर्ने हो भन्। थाहा छैन कसैलाई भने होलास्, आफैलाई बहुत महान व्यक्ति सम्झन्छस् तैँले। त बुद्धि भएको दिमाग भएको मान्छे हुन्छ आफू आदरणीय चाहिँ नपऱ्यो एउटा दाइलाई चाहिँ नपऱ्यो आफ्नो बोर्डमा बोलाएर गाली गर्थिस् तैँले। मैले पहिला मुख छोडेको छु तँलाई, हँ भन् त। तेरो चाहिँ आमा बहिनीका गालीहरू त म पनि दिन सक्थेँ नि, तर त्यो संस्कार हाम्रो परिवारले सिकाएको छैन हामीलाई, बुझिस्? तर तँ त्यही परिवार त्यही संस्कारबाट हुर्केको व्यक्ति रहेछस्। बुझ, संसार संसारले देखो नि त, तँलाई लाज लाग्दैन? तँले सेलिब्रेटीका कुरा गर्छ नि, हो म सेलिब्रेटी हो, के उखाड्छस् तैँले? उखाड। सबै नेपाली जनताहरूले सबैले चाहिँ नपर टिकटकमा रमाउने सबै चाहिँ भाइ बहिना दिदी बहिनी दाजुभाइ सबैले मलाई माया गर्छन्। तँ जलेर हुन्छ? तँ जस्ता भुसिया कुकुर जलेर हुन्छ? तेरी इमाखानी घाँस खानी भकरालाहरू भैँसीसित सँगै बाँधेर चाहिँ नपर घाँस हालिदिने जस्तो दिमाग छ तेरो, गोबर भरिएको तेरो दिमागमा अझ ठुला कुरा गर्छस्। जाँड खाएर चाहिँ नपर आफ्नो आदरणीय दाइलाई गाली गर्छस्। यही संस्कार सिकेकोस् तैँले? तेरी इमाखानी चण्डाल, गाली गर्न हामीलाई पनि आउँछ, खोक कति खोक्छस् अझ। म बोल्न पर्दैन, भ्युवर्स बोल्छन्, बुझिस्? अन्याय र अत्याचार कहाँ भएको छ त भ्युवर्सले हेर्छन्। तैँले सिकाएकोस् मलाई टिकटक चलाउन, हँ? तैँले तेरा सुझावबाट मैले टिकटक चालु गरेको, म तेरा सुझावले म भाइरल भएको, यहाँसम्म चर्चित भएको, तेरा सुझावले हिँड्ने, कस्तो खाने मैले, कस्तो लाउने मैले, कसरी हिँड्ने म, तेरो आइडिया लिने मैले, किन लिने तेरो आइडिया? मेरो मसँग मान्छे छैनन् आइडिया लिने? तैँ मात्रै ठुलो संसारको सबैभन्दा जान्ने व्यक्ति बुद्धिजीवी तैँ हो साले फटा। तेरी इमाखानी घाँस खानी ठुला कुरा गर्छ। म यस्तै गरेर आएको टिकटकमा, बुझिस्? म यस्तै लाउँछु। त्यही भएर त माइलो दाई भन्छन् मलाई। माइला दाईको अर्थ के हो थाहा छ तँलाई? गाउँको एउटा सोझो साझा एउटा चाहिँ साधारण व्यक्ति, त्यस्तै बोल्ने, त्यस्तै लगाइ, त्यस्तै खबाई, त्यही हिसाबको कन्टेन्ट हो र त्यही हिसाबले जनताले माया गर्छन् मलाई, बुझिस्? यदि म कोट टाई तँ जस्तो चाहिनु पऱ्यो, सो चाहिनु पऱ्यो, गाडीका सोहरू कोट प्यान्ट लाएर चाहिनु पऱ्यो, स्ट्यान्डर्ड यहाँ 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 गर्दै देखाउँदै हिँड्ने हो भने त कसले हेर्छ मेरो? तेरी इमाखानी ढोङ्गी। तँलाई थाहा छैन टिकटकमा चाहिनु पऱ्यो कन्टेन्टहरू हुन्छन् चाहिनु पऱ्यो यो गर्ने। यही त रुचाएका छन् नेपाली कल्चर, हाम्रो संस्कृति चाहिनु पऱ्यो, हामी यस्तै हो। तैँले भन्दा 10वटा पहिले भोटा फटालेको मान्छे, तैँले कपडा लगाउन सिकाउने हो मलाई, कस्ता लाउने के लाउने मलाई थाहा छैन। तँभन्दा ठुल्ठुला स्ट्यान्डर्ड पार्टीहरूमा ठुल्ठुला चाहिनु पऱ्यो मान्छेहरूसित भेट गर्ने, बस्ने, उठक बैठक गर्ने गर्छु म, बुझिस्? तैँले के सोचेको छस्? तेरी इमाखानी, तँलाई थाहा छ मेरो ब्याकग्राउन्डको बारेमा? जापानमा कति सम्मान गर्छन् यहाँ तँलाई थाहा छ? त अमेरिका बसेर तँलाई के थाहा हुने? ज्याक्ने ठुला कुरा गर्छ चाहिँ नपर। आइन्दा बोलिस् भने खबरदार, तेरै भाषामा तँलाई चाहिँ नपर जवाब फर्काउनु नपरोस्। फेरि आउँछ मलाई पनि जवाब फर्काउन।